बोटिङ जाने।
यस ए सौरा ठ्याक्कै क्रोकोडाइल देखो गैडा लोग थाहा नि पाउँदैन होला यसले छोको यार।
आज सौरभ अङ्कल ए अङ्कुले गाडी चलाउनुहुन्छ।
ल let's go.
Let's go.
ए गाडी चलाउनुहुन्छ अरे।
अब हेटौडा घुम्ने हो, बस्ने हो, घर जाने भनेर हतार हतार आयो, लास्टमा हेटौडामा राख्यो सुरेन सरले हामीलाई।
खाने हो।
गाह्रो पार्यो गाह्रो पार्यो। बरु मजाले चितवन घुमेर आउनुहुन्थ्यो है।
कि मैले चितवन गएर बस्नु ल जाउँ, लान्छु ल, म लान्छु, स्योर हो।
जाने हो स्योर हो चितवन।
त्यही होटल गएर बस्नु ल जाउँ, स्विमिङ खेल्ने, जहाँ जहाँ खाने, स्विमिङ खेल्ने, फर्किने हुन्छ।
Welcome back to my channel, this is me Saurabh Shrestha. यो चाहिँ हाम्रो डे 3, तेस्रो दिन, चितवनको पहिलो दिन। उज्यालो भइसकेको छ। यस्तो छ हाम्रो होटलबाट देखिने दृश्य, होटलको दृश्य चाहिँ। भर्खर उठेर हामी रेडी भयौँ, फ्रेस भयौँ। अब फर्स्टमा त ब्रेकफास्ट गर्नु पर्यो, अनि यहीँबाट एकचोटि हल्का के के छ यतातिरको ड्रोन सटहरू हेर्नु पर्यो होइन। अनि ड्रोन सट खिचेर हामी यसो हात्ती चढ्न, जङ्गल सफारी हुन्छ कि हात्ती, जङ्गल सफारी त अस्ति भर्खर गरेको केही पनि छैन। हात्ती चाहिँ चढ्ने कुरा भएको छ, हात्ती चढ्छौँ अनि यसो सरर डुल्छौँ अनि काठमाडौँ फर्किन्छौँ। आजको चाहिँ चितवन हल्का घुमेर काठमाडौँ फर्किने स्केड्युल छ हाम्रो, त्यही नै हो। Yes, good morning Saina, welcome to my vlog.
Good morning. Thank you.
जाऊँ स्विमिङ पुल हेर्न एक्साइटेड हो साइना? कति
अस्ति हामी खेलेको थियौँ, म डुबेको थियो अनि भनेको छ नि।
हो? चढ भर्याङ फोटो खिच्ने। वाउ,
यो सानो स्विमिङ पुल होला है,
हो यो बेबीको स्विमिङ पुल।
यो ठुलो स्विमिङ।
यस, क्या क्लिन वाटर है, त्यत्रो पानी छ, त्यो सब पानी त हो नि।
पानी त छँदै छैन।
इ हेर, यी सब पानी त हो नि।
यति धेरै पानी।
अबि अबि
ए
ए फोटो खिचिदिन्छु ल म अब अङ्कल, त्यहाँ बस्छ बाहिरै, भित्र होइन नि फेरि।
नि ल के ल भित्र बस्नु।
रुममा गएर साइनाको ड्रेस फेरेर हामी ब्रेकफास्ट गर्न झर्छौँ है। ल बाई।
ब्रेकफास्ट गर।
ब्रेकफास्ट खान जाउँ, ढिला भइसक्यो यार, 9 बजिसक्यो गाइज, खानै नपाउला अहिले। एट सकिस्यो होला सबै।
खाने के खाने के खाने के खाने छैन? 304 होइन?
304। कति थोरै कति धेरै, साइनाको रहेछ सबभन्दा थोरै त है।
के छ त?
मामु तैँले यो किन नखाएको? यो हेल्दी फुड हो।
हेल्दी फुड हो, थाहा नै छैन मामुलाई।
होइन यो।
भोक लागिसक्यो, ससेज खानु पर्यो यार पहिला। लास्टमा परेछ हामी त, सब सकिसकेपछि क्या। आउनु पऱ्यो नि टाइममा।
एक चाहिँ कसको हो यो?
मेरो
हो, नानीको होला।
अनि आउँदै आउँदैन त हो। यति भए पनि राखौँ। यो कहाँबाट किनेको फ्यान?
यो फ्रीमा दिएको, ड्रोन किन्दा फ्रीमा दिएको fan.
Thank you thank you भन्नु न।
Thank you thank you कसलाई भन्ने।
ड्रोन उडायो।
Let's go, let's go Saina, let's go.
गाडीको चाबी
Check out time. चाबी यहीँ छोडिदिएर जाऊँ है। Let's go guys. अब हामी जाँदैछौँ चेकआउट गरेर हात्ती चढ्नलाई। रुमबाट चेकआउट गरेर हामी चल्दिएको। अब टिलिक्कै टल्किसक्यो घाम चाहिँ गाइस। यसरी हामी चाहिँ ढिला भयो, त्यही नि केही छैन, बिस्तारै जान्छौँ। खिसी ओइ म त के ठोक्यो भन्दा नि यस्तो छ है होटलको भ्यू। गाडी चाहिँ यहीँ होटलमै छोडेर हामी अब हात्ती सफारी गर्न जाँदैछौँ। ऊ यहीँ सोधे नि हुन्छ। ल गाइस, अब चाहिँ हामी यहाँ हात्ती सफारी गर्नको लागि निस्केको। होटलबाट चेकआउट गरेर कता यहीँ सोध्ने भन्दै हुनुहुन्छ दाइले। हात्ती जिप डुङ्गा बुकिङ। Let's सोधौँ न त, सोधौँ के छ। ल इधर सोधिए। जिप रेडी है। तिनजना। Elephant ride, jeep safari, canoeing. के गर्ने? हात्ती भने होइन, हात्ती चढ्ने होइन, हात्ती चढ्ने कि एलिफेन्ट चढ्ने?
Yes. Love it.
Elephant. जाऊँ जाऊँ। कहाँ हो यो 20,000 लेक? ए अँ उता उता। हामी के के गर्ने भयो?
मिलिहाल्ने।
रिस्क हुन्छ त दाइ बोटिङमा?
हुँदैन हुँदैन।
के को रिस्क हो?
बर्खामा त्यो बाढी आउने टाइममा रिक्स हुन्छ। अहिले त पानी कतिपय ठाउँमा ढुङ्गै तल छुन्छ, त्यस्तो रिक्सै हुँदैन।
के को रिस्क?
मजाले लौरेल धपाल्ने हो बोटेले, अगाडि गाइड हुन्छ, गाइडले बोही चराचुरुङ्गीहरू देखाउँदै देखाउँदै हो टाँगामा
यहाँबाट चाहिँ घोडामा जाने भने होइन? छैन, हामी त घोडा नि चढ्ने, बोटिङ नि चढ्ने, एलिफेन्ट नि चढ्ने, सबै चढ्ने है।
लानुहुन्छ
ह्याप्पी ह्याप्पी फेस देखाइदियो, सुपर ह्याप्पी भनिदियो।
श्रेष्ठ।
Jeep safari, canoeing, tower night रे। टावर नाइट भएपछि के राति त्यहीँ बस्ने?
हो।
त्यो बिचको पनि होला, त्यो हामीले अस्ति देखेको।
त्यस्तोमा त बस्नुपर्ने कि है।
सक्छ तपाईँ बस्न एक्लै?
त्यस्तोमा बस त्यहाँ सबै हुन्छ त, खाने बस्ने टोयलेट सोइलेट सब हुन्छ है।
टोयलेट रुम सुम सबै हुन्छ।
कति बस्छ त्यो चाहिँ
खानेकुरो चाहिँ यहीँबाट प्याकिङ ल्याउँछ।
खाना चाहिँ ल्याएर खान्छ।
प्याकिङ लिएर जाने कति?
आफ्नो पानीहरू यताउति हुन्छ नि, गाइड हुन्छ, पाले हुन्छ, हजुरहरू मात्र कहाँ हुने पाले।
अनि त्यहाँ कोही हुँदैन होला नि त गाइडहरू है।
यत्तिकै छोड्छ त जङ्गलमा।
त्यहाँ बसौँ न त आज।
सानो।
सानो नभएर भने सानो चढाउनु।
ए बिचरा आया,
बाहिर कहाँ बस्नु?
हामी त घोडामा है गाइस, घोडामा कस्तो रमाइलो भइरहेछ नि सौरा।
घोडाको कपाल कस्तो राम्रो छ।
अब हामी बोटिङ जाने, यता हेर न, बोल न, हामी बोटिङ जाने भन न।
अब हामी बोटिङ जाने।
यस। ए सौरा ठ्याक्कै सौराको खोलाको किनारै किनार। अब हामी टक्रक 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 टक्रक।
हात्ती।
हात्ती अहिले त रियल हात्तीमै चढिहाल्छ नि छैन होइन? ल
धन्न घाम लाग्यो।
हामी घोडामा गइरहेछौँ अहिले गाइज। अनि एकछिनमा
आज मेरो बाबाले भ्लग बनाइरहेको छ।
आज साइनाको बाबाले भ्लग बनाइरहेछ।
सौरभ अङ्कलको दाइले भ्लग बनाइरहेको छ।
हामी मलाई बोल्न दिइरहेको छैन साइनाले। हामी बोटिङ जाँदैछौँ, त्यसपछि हात्ती नि
अहिले ढिला गर्ने पनि हामी,
भइसक्यो।
हेर्दैछौँ। हुँदैन, अफ कहाँ हुन्छ।
ढिला गर्ने पनि हामीहरू हो।
ढिला गर्ने पनि मेरै बाबा हो।
कस्तो भइरहेछ साइना, घोडा चढ्दा कस्तो लागिरहेछ हजुरलाई?
मजा
मुखले पनि बताइदिनुहोस्।
राम्रो लागिरहेको,
राम्रो लागिरहेछ? राम्रो कि रमाइलो कि बोथ?
रमाइलो।
राम्रो दुवै है। हामीले के के देख्यौँ भनिदेऊ न।
हामीले
हात्ती, गैँडा, बाघ सबै देख्यौँ, तर फोटोमा र स्ट्याचुमा। अब चाहिँ रियल हेर्न जाने है।
ए
यस यस साइना यस।
साइना।
ए यहाँ हामीले हाँस पनि देख्यौँ है, हाँस पनि देख्यो, ऊ नाङ्गे बच्चा नि देख्यो है।
रातो रातै।
कहाँ आइपुग्यो रे दाइ?
अब यहाँदेखि हाम्रो डुङ्गा सुरु हुन्छ।
उतरनुहोस्। ल हामी डुङ्गा चढ्न जाने। अब डुङ्गा चढ्ने पोइन्ट झर्नुहोस्, कताबाट झर्नुहुन्छ हजुर? टेक्ने ठाउँ छ अरे। ए यहाँ रहेछ त टेक्ने ठाउँ। झर्नुहोस्।
साइना झऱ्यो ल।
ए म पनि झऱ्यो अब।
ए एकजना मान्छे चाहिँ झर्नै सकेन।
ल thank you भन्ने अब बिचरा थाक्यो होला।
Thank you भन्दैछ।
Thank you भनिदेऊ, चलाइदेऊ।
Thank you.
Thank you, thank you, thank you. यस हामी अब बोटिङ गर्छौँ, क्यानोइङ गर्छौँ। क्यानोइङ काठे बोट त होला नि होइन? यस।
अहिले चाहिँ त्यो सबै त्यो फाइबरले कभर गरेको
यसरी हात्तीले नि खोला खोला हिँडाउँछ। डुङ्गा घाट कार्यालय रहेछ यो चाहिँ होइन? डुङ्गा डुङ्गा।
हजुरहरू बिस्तारै जाँदै गर्नुहोस्, म टिकट लिएर आउँछु।
हस्, कता जाने फेरि? सिधै गइरहने हो नि फेरि। हामी त ए पार गर्ला नि, चितवन कटेर हामी अझै पुग्ला नि।
अङ्कल अङ्कल अङ्कु अङ्कु होइन, बाबाले त कुखुराको फोटो खिचिरहेको।
हजुर हजुर, हो हो, बाबाले कुखुराको फोटो खिच्नु हो।
म यो भ्लग हेर्दाखेरि चाहिँ त्यो चाहिँ हेर्छु नै हेर्छु।
बाबाले कुखुराको हेरेको हेर्छु, कुखुरा हेर्छु। साइनाले
कुखुरालाई के यसरी के यसरी नजिकै गएर यसरी के
कुखुराको इन्टरभ्यू लिनुभयो क्या हो?
यसरी के यस्तो गर्ने हो कुखुरालाई।
ल अब हामी बोटिङ गर्न जानु लागेको।
तिनजना हजुरहरू नि?
हजुर, सानो बच्चा छ, चारजना। छैन कस्तो भइरहेछ?
मजा मजा।
यता हेर न, यता हेर्नु न। म्यामलाई
म्यामलाई
मलाई त डर लागिरहेको।
ड्याकलाई के भइरहेछ?
लाग्छ डर, के को डर हो र?
म बिचमा बस्ने हो।
मोटी दिदीलाई के भइरहेछ? यस्तो हो ढुङ्गा चाहिँ यस्तो हो। ल जाऊ मोटो बिचमा बस न।
म र साइनासँगै बस्छु। अनि खोइ त हाम्रो ऊ गाइड।
मेरो गाइड चाहिँ गाइड आउँदै हुनुहुन्छ। यस्तो फर्केर बस्ने। यता यार यत्रोजना हुन्छ त अनि अट्नु त अट्छ।
ब्यालेन्स चाहिँ एकदम मिलाउनुहोस् है।
ब्यालेन्स चाहिँ एकदम मिलाउनु पऱ्यो।
हजुर।
जाऊ मोटो बिचमा जाऊ ल।
बाबा जाउँ।
आउनु आउनु ल।
बाबा नि सिधा गरौँ न, उहाँहरूले नि सिधा गर्नुपर्छ होला नि त।
सानो यता हेर ल, कस्तो भइरहेछ?
गएको छ।
बिचमा एकदमै ब्यालेन्स मिलाएर बस्नु होला है।
Bye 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 bye. के को डर? बोट थिइन् साइना।
यो त डरै लाग्दैन रहेछ त।
40देखि 45 मिनटको हुन्छ। यसरी जाने क्रममा चाहिँ तपाईँहरूले पानीमा हात नहालिदिनु होला, किनकि यो ठाउँमा धेरै गुहीहरू छ।
अय्या साइना क्रोकोडाइलहरू छ अरे त।
चढ्नै थिएन।
शान्त भएर जानुपर्ने हुन्छ है, किनकि हामी जङ्गलको बिचबाट जानुपर्ने हुन्छ। यसरी जाने क्रममा कतिपय जनावरहरू पानी खान निस्किरहेको हुन्छ। यता राइट साइडमा
ऊ गइदेख्यो साइना, गइदेख्यो। यहाँ छ गोही एउटा गाइस है, मगरमच्छ। यहाँ छ एउटा मगरमच्छ। अनि हात यसले पायो भने त खाइदिइहाल्छ नि है, मान्छेलाई तानिदिन्छ होला। बाहिर चाहिँ निस्किन सक्दैन यो।
बाहिर निस्किन्छ,
होइन होइन, बाहिर भने माथि निक्लेर मान्छे तान्न सक्दैन।
आउँछ माथिमा चाहिँ। अहिले हामी जुन नदीमा क्यानिङ गर्दैछौँ, यो नदीको नाम भनेको ढुङ्ग्रे नदी।
ढुङ्ग्रे।
हजुर, यो ढुङ्ग्रे नदी भनेको हाम्रो माथि पहाडबाट नै आउने हो। यो चाहिँ बस्ती हुँदै आउने हो। खासमा चाहिँ यहाँदेखि त्यस्तै 3 किलोमिटर 3.5 किलोमिटर तल गएपछि हाम्रो चाहिँ नर्थर्न बाउन्ड्री चितवन राष्ट्रिय निकुञ्जको मेन नदी भनेको यहाँ यो ढुङ्ग्रे नदी गएर त्यही राप्ती नदीमा मिसिन्छ। ऊ अगाडि हात्ती हेर्नुहोस् त, हात्ती
ऊ एलिफेन्ट ऊ पानी खान आएको साइना, देख्यो? हेर मोबाइलमा हेर, देख्यो हात्ती?
देख्यो देख्यो।
त्यो केही गर्दैन, बच्चा नि रहेछ, बेबी एलिफेन्ट नि रहेछ। हात्तीमा खोलामा हिँड्न त मजा आउँछ होला है।
देखेँ छैन एलिफेन्ट?
हामीले देख्ने भनेको क्रोकोडाइलहरू हो। क्रोकोडाइल अब यहाँ भएको जुन धेरै प्रजातिको चराहरू हुन्छ, कुनै कुनै बेला चाहिँ जनावरहरू पनि भेटिरहन्छ, देखिन्छ पनि।
पानी खान आएको।
हजुर, खासमा चाहिँ हामीले क्रोकोडाइल भनेको हाम्रो चाहिँ नेपालमा दुई प्रजातिको गोहीहरू छ, मार्स मगर र घडियाल भन्ने। अहिले हामी त्यो सुरुमा देख्नुभएको चाहिँ मार्स मगर। हाम्रो चाहिँ त्यो मार्स मगर क्रोकोडाइल भनेको लुक्स लाइक एलिगेटर जस्तै हुन्छ, तर एलिगेटर होइन, त्यो चाहिँ जस्ट क्रोकोडाइल मात्रै हो।
ऊ एलिफेन्ट देख्यो छैन? एलिफेन्ट हेर ल। ऊ हात्ती होइन? रिसायो क्या? हात्ती रिसायो गाइस, हात्ती रिसायो।
माउलाई बोलाउँदैछ।
ए आमालाई बोला बच्चाले। पानीमा हात नहाल भाइ। हामी चाहिँ अहिले यहाँ बोटिङ गर्दैछौँ है गाइसहरू, क्यानोइङ गर्दैछौँ। हल्ला गर्नु हुँदैन अरे, धेरै जनावरहरूले डिस्टर्ब हुन्छ अरे। अनि हामी एकदम साइलेन्स मुद्रामा अगाडि बढिरहेको छौँ। उता गाडीहरू गइरहेछ, हात्तीहरू, हात्ती देख्यो, क्रोकोडाइल देख्यो, अरू के के देख्छ हेर्न बाँकी छ। छैन कस्तो लाग्यो, कस्तो भइरहेछ? रमाइलो, ह्याप्पी ह्याप्पी, कति कति धेरै धेरै।
यहाँ चाहिँ फिसिङको लागि अलाउड छैन। कहिलेकाहीँ अब लोकल मान्छेहरू इलिगली फिसिङ गर्न आउँदाखेरि, स्विमिङ गर्न आउँदाखेरि त्यस्तो बेलामा
कोहीले खाएको नि छ, स्विमिङ गर्न आउँछ यस्तो यस्तोमा।
लोकल मान्छेहरू आउँछ यहीँको बासिन्दा।
यहाँ स्विमिङ खेल्छ दाइ।
यता भित्रतिर त होइन, उतै बस्ती साइडतिर।
अनि त्यही बेला गोहीले पायो भने टप्प्याइन्छ।
अब त्यसरी आउने हिँडेर
अहिले बल्ल हामी मिडमा छौँ।
तपाईँहरूले यसो ल्याउनु पर्छ,
होइन, उहाँहरूले चाहिँ हामीलाई तल ड्रप गरिसकेपछि उहाँहरू फेरि यसरी नै फर्केर आउनुहुन्छ।
यसरी नै अनि गइ आउँदैन।
गाह्रो हुने रहेछ त।
कोही भन्नाले सानो सानो छेउछेउमा।
रिस्की रहेछ त।
रिस्की त धेरै रिस्की छ। अब यसरी आउने बेलामा कोही बेला सानो गैँडाहरू अगाडि आइदिन्छ होइन।
अनि यसरी उसले चाहिँ जाँदैन। बिस्तारै जानु दाइ।
हामीलाई यहाँ त्यहाँबाट लास्ट पोइन्टसम्म जानलाई 40 मिनट लाग्छ भने यसरी उहाँहरू माथि आउँदाखेरि चाहिँ लगभग 2, 2.5 घन्टा जति लाग्छ त्यो ठाउँमा पुग्नलाई।
2.5 घन्टा हिँडेर आउने है, यसरी हिँड्दै आउने है। अनि गैँडा ए गैले भेट्यो भने
मैले अब यस्तो सानो पानीमा खासै आउँदैन, किनकि
उभिएर पो गर्ने रहेछ त, मैले हेरेको थिइनँ। त्यो त आवाज आइहाल्छ नि मोटर।
गुई गुई
घाम टिलिक्कै गयो। कस्तो ऊ त सुक्खा गयो त त्यो। ऊ त्यहाँ
त्यो घामले गर्दा सुक्खा देखिरहेको
पानीबाट निस्क्यो कि
हो सुक्खा गएछ, सुक्खा गयो गाइस अगाडि हो त्यहाँ।
छ।
ऊ त्यहीँ राइट साइडमा हेर्नु नि, त्यत्रो ठुलो गएछ खै के दाइले। गाडी आइरहेछ त्यहाँ। अनि यहीँ आयो त यो त। अनि किन आएको यो क्रोकोडाइल?
गयो अरे।
अब हामी हिँडेर जानुपर्छ यस्तो काममा।
हिँडेर
त्यहाँ बाहिर चितवन नेसनल पार्क लेखेर एउटा फोटो खिच्ने अनि हिँड्दै जानुपर्छ। रुखहरू डल्लै छ।
अनि रकमा छ नि।
एलिफेन्ट लास्ट पोइन्ट आइपुग्यो।
दुईजना।
सक्यो सक्यो।
हामी फोटो खिच्दैन।
आइया वेट, अब झर्ने,
तानेर लानु पर्छ।
अब झर्ने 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 बिस्तारै हो।
यसरी राख्नु अरे बाबा पल्टाएर।
अरू नि त हिँड्नु पर्यो नि त।
ल फोटो खिच्दैछ अङ्कल।
ल भइसक्यो, let's go. अब जङ्गल खुट्टे सफारी हो बोक नि त। ए अगाडिबाट गाडी आइरहेछ त छैन।
गाडी कमिङ। हात्ती छ यहाँ, ऊ त्यहाँ गैँडाको बच्चा छ। हामी जाँदा भागिसक्ने हो कि त्यो बच्चा गैँडाको?
भाग्दैन, त्यो यतै वरिपरि।
अब हामी त्यो गैँडाको बच्चासँग फोटो खिच्छौँ है गाइज, गैँडाको बच्चासँग। हात्ती त्यहाँ छ, करेन्टको तार बार पो रहेछ यता त। हात्तीहरूलाई मान्छे झुकेर गयो भने त लाग्छ त, दिउँसो चाहिँ हुँदैन नि, छोएर हेर्नुपर्छ क्या, हुँदैन अहिले, लाग्यो भने त लाग्यो नि। खै साइना लास्टमा भएछ त, आऊ कुद त कुद। ऊ गैँडा रहेछ है, गैँडा। गैँडासँग अब गएर सेल्फी खिच्ने, भिडियो खिच्नु पर्यो। गैँडाको इन्टरभ्यू। गैँडा लोग है इधर, गैँडा है। के छ यहाँभित्र? ओए ठुलो गैँडा नि यही रहेछ त। अनि पानी खान आएको यो? ए कस्तो बाक्लो यसको यो, के खाइरहेछ त्यो ठुलो पानी खान? सानो गैँडा यहाँ छ है, हान्छ कि हान्दैन यसले? नभाग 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 है गैँडो, बच्चा नि कत्रो ठुलो यार यसको, हान्दैन नि है। यस्तो रगत आइरहेछ, इन्ज्योर्ड छ यो त,
त्यो घाइते नै हो, रेस्क्यु गरेर लिएर आएको।
रगत आइरहेछ है।
भाले रहेछ।
गयो पानी खान, पानी खाइरहेछ ल गैँडाले। माउले त्यहाँ खाइरहेछ, बच्चाले यहाँ खाइरहेछ। जा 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 ल हिँड्नु, पानी खाइरहेछ यो घाइते हात ए गैँडाले। यहाँ छ अर्को गैँडा, साइना
हेर्दै अनि फर्किने।
यहाँ छ अर्को गैँडा, ठुलो गैँडा। ए देखो गैँडा लोग, थाहा नि पाउँदैन होला यसले छोको यार। ल डर पो लागिरहेछ त। ल हात्ती छ यहाँ चाहिँ। हामीले त फोटो खिच के आ गया हात्ती के ए गैँडा के साथ। पुरा चेन लगाएर राखेको रहेछ है। कति गाह्रो भइरह होला त्यसलाई हे बाँधेर। बुढो भइसकेछ यो है,
होइन, बुढो भएको छैन यो, अहिले यङ नै हो।
यङ हो अझ यो पनि। Wild life hospital Sauraha Chitwan, यहाँ हो ट्रिटमेन्ट गर्ने। उफ, अब हामी हिँडेर होटल जान्छौँ अनि त्यसपछि काठमाडौँ फर्किन्छ।
नेसनल पार्क चाहिँ कता हो त?
सब नेसनल पार्कै हो नि यो। यहाँ स्विमिङ खेल्छु रे यहाँ। हामी सफारी गरेर आयो, थकित हिँड्यो नि त आधा घन्टाभन्दा बढी, अनि एकदम थकित उसमा छौँ। साइना चाहिँ एकछिन स्विमिङ गरेर यहाँ रमाइलो गर्छु रे। हामी एकछिन रेस्ट गर्छौँ, ऊ स्विमिङ गर्छ अनि हामी जाने। दाइ हानिदेऊ न। ए ए ए ए
यस्तो मान्छे जाऊ जाऊ जाऊ।
जाऊ तलै जाऊ। आया
खै त स्विमिङ।
खै त
ढुब न, यसो गर न, घाँटीसम्म त पुऱ्याउन।
हजुर हजुर कति दिउँसो पानी
यस्तो तातो छ,
तातो
खुट्टै छैन उसको।
ल
यता हेर,
डुबौँ।
स्विम गर न। ल अब चाहिँ हामी चितवनबाट चेकआउट गरेर निस्केको। चेकआउट त बिहानै गरेँ, गाडी यहीँ थियो। त्यही अब सफारी गरेर आयौँ, बोटिङ क्यानोइङ गरेर आएर अब हामी घर फर्केको। बाई बाई सौराहा। ओइ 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 कत्रो गाडी आएको यो। Welcome, bye bye Sauraha, bye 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 bye. ठुलो है,
ठ्याक्कै यस्तै छ थालेको।
कति जान्छ त, कति खान्छ त यसले पेट्रोल? 20 47 50 गयो, फुल ट्याङ्की भयो। काठमाडौँ 80 किलोमिटर अझै, बाफ्रे बा। हेटौडा बुद्ध चोक आइपुग्यो है गाइस हामी चाहिँ। ल चोकलाई यता छोडेर हामी अब यतातिर लागेको।
कुनै साइडको कस्तो होला बाटो?
यहाँ हेटौडा आएपछि मान्छेहरू घर नजाने भनेर बस्न थाले रुँदैन।
यो बाबा हो।
किन बल्ल लगाएको किन तँलाई के छ भन्न?
आज त यतै जाने।
बल तल आएको अस्ति माघमा भर्खर आएर गएन।
अब गएपछि अर्को वर्ष हो अनि घुमौँ, सुकुटी चिउरा सिउरा खाऊँ।
हुन्छ उसलाई सुक्रियान मन लागेछ।
होइन बरु खुवा खाने ठाउँ जाउँ बरु। ल खुवा खाने ठाउँ जाउँ, त्यसपछि सुकुटी चिउरा खाऊँ, त्यसपछि अङ्कलकोमा जाउँ बसौँ। भोलि बिहान ट्याक्क 6 बजी निस्कौँ।
ल दाइ त हिँडेको लखर लखर।
सर साहबले गाडी चलाउँछ भ्लगरले। आज सरब अङ्कल ए अङ्कुले गाडी चलाउनुहुन्छ।
ल let's go, let's go.
A uncle विशाल लाग्नु न हौ।
ल गाइस, हामी आज हेटौडामै बसिसक्यो। अब हेटौडा घुम्ने हो, बस्ने हो, घर जाने भनेर हतार हतार आयो, लास्टमा हेटौडामा राख्यो सुरेन सरले हामीलाई।
खाने हो।
गाह्रो पार्यो, गाह्रो पार्यो। मजा आएछ होइन?
आयो साँच्ची हो।
साँच्ची हो। हामी त आज अब हेटौडा पुरै घुम्ने हो है।
तर झन्डै 60मा राख्नु लाग्यो।
ए सही, 100 हानिदियो, 100 के को 60। गीत बजाउनु हुँदैन फेरि यहाँ त, अहिले भिडियो हाल्नै पाउँदैन यस्तरी खिचेको भिडियो। मजाले चितवन घुमेर भन्नुहुन्थ्यो है।
बिस्तारै बिहान हिँडेर पनि हुन्छ है।
ल चितवन गएर बस्नु ल जाउँ, लान्छु ल म लान्छु, स्योर हो।
जाने हो स्योर हो चितवन
त्यही होटल गएर बस्नु ल जाउँ, स्विमिङ सुइमिङ खेल्ने फर्किने हुन्छ।
अय्या थाहा छैन मलाई जोसिएको दाइ।
तर फेरि यो स्कुटरको ठेगान छैन।
त्यति लामो होला त यो हेटौँडाबाट
खै 70 गइरहेको रहेछ त। अनि आफूले चलाउँदा थाहा नै नपाउँदो रहेछ त। हामी हेटौडा बजार आइपुगेछ। अब यतै बस्ने कुरा भएको छ आज।
निजगढ जानु भनेर
निचोड धेरै टाढा हो क्या मोटी, निचोड केही छैन, बस्ने ठाउँ हिँड्न पनि केही छैन।
कता जाने हामी चाहिँ? सिधै हो।
एकछिन घुम्ने भए तलतिर जाउँ न त, उता अगाडि चोकबाट तलतिर जाउँ न त।
फोन मामा।
कस्तो मान्छे मान्छे हो यो।
डर लाग्छ बाबु, आउँदैन एक आउँछ मान्छेहरू। अनि
कहाँ पुग्छ यताबाट? निजगढ जाने यतै होइन?
निजगढ जाने, चौगडा जाने, ए चौगडा रे उता अमलेशगञ्ज जाने यताबाट हो कि।
हो जस्तै छ। डेन्टिस्टलाई देखाउनु निकाल्ने हो भने
धरान 321 किलोमिटर रे, विराटनगर 324, वीरगञ्ज त जम्मा 57 छ त वीरगञ्ज त जम्मा।
वीरगञ्ज 57।
जाने क्या हो?
वीरगञ्जमा केही छैन कि, उता उता
सामानहरू सस्तो पाउँछ नि।
के भयो,
के सामान लिने हो
गएपछि रक्सोल जानुपर्छ।
के बाबा?
रक्सोल जान सक्दैन चिने मान्छे नभएसम्म।
ल thank you so much for watching, see you on next video.
Slow slow slow.